नमस्कार, म कृष्णप्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम सौदर सन्निज्जिहाना दिशि विदिशि तिरस्कृत्य सावित्रमर्चि बाह्य बाह्यान्धकार क्षत जगदगदङ्कार पुम्ना स्वधाम्ना धोखरजोर दूरगर्ज दिबुदरिबुवधो कण्ठवै कल्यकल्या ज्वाला जाज्वल्यमाना वितरतु भवतां वीप्सया वीप्सितानि। आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मंगलमय होस्। आज मिति 2077 साल असोज महिना 25 गते आइतबार, तदनुसार अक्टोबर 11 तारिक सन् 2020, नेपाल सम्वत 1140 अनुलागा, सूर्य दक्षिणायन, शरद ऋतु, प्रमादी नाम संवत्सर, अधिक आश्विन कृष्ण पक्षको आज नवमी तिथि। नवमी तिथि 12:16 सम्म रहेको छ। त्यसपछि दशमी तिथि लाग्नेछ। आज पुष्य नक्षत्र, सिद्धयोग, बवकर्ण, आनन्दादि योगमा आज श्रीवत्स योग परेको छ। सूर्योदय बिहान 6:02 भयो भने सूर्यास्त साँझ 5:37 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कर्कट राशि हुनेछ। आज चन्द्रमाको वास उत्तर दिशामा, चन्द्रमाको स्वरूप सेतो। आज सेता चन्द्रमा छन्। वृषे कर्कटे तौलिके श्वेत सिद्धि। आज कार्यमा सिद्धिदायक दिन रहेको छ। अति सुन्दर दिन हो आजको दिन। आज पुष्य नक्षत्र, चारै दिशा यात्राको लागि शुभ दिन, हरेक कामको लागि अति उपयुक्त दिन आज रहेको छ। त्यसमा पनि अझै राम्रो समय रहन गएको छ। आज रहेको छ 12:16 पछि अति नै उत्तम दिन आज रहनेछ। 12 बजे पछि आज राम्रो समय आएको छ। दशमी पूर्ण तिथि आउनेछ। पुष्य नक्षत्र रहेको छ। पुष्य नक्षत्रमा गरिएका कार्यहरू सबै सफल हुन्छन्, यस्तो शास्त्रमा उल्लेख गरिएको छ। आजको दिनलाई अति उत्तम सुन्दर दिन मानिएको छ र हरेक कार्यमा तरक्की उन्नति हुने, सफलता मिल्ने दिन आज रहेको छ। आजको लागि अन्य विविध कुराहरू के गर्दा राम्रो नराम्रो यस बारेमा पनि म जानकारी गराउँदैछु। आज तुलसी पत्र भने नटिप्नुहोस्। आज 12 बजेसम्म, 12:16 बेलपत्र पनि आज नटिप्नुहोस्, किनकि आज रिक्ता तिथि, टिप्नु हुँदैन। र तुलसी पत्र दिनभरि नटिप्नुहोला। आइतबार तुलसी पत्र टिप्नु हुँदैन कहिल्यै पनि। आज नयाँ काम गर्दा रातो वस्त्र धारण गरेर कार्य गर्नुहोला। र आज कार्य गर्दा विशेष गरेर घिउ खाएर काम गर्नुहोस् है त आज, अथवा ताम्बुल खानुहोस्। तपाईँलाई अनुकूल मिल्छ घिउ खानु, घिउ खाएर गर्नुहोस् नयाँ काम, अथवा ताम्बुल खाएर काम गर्दा पनि आजको दिनले साथ दिन्छ तपाईँलाई। कपाल नकाट्नुहोला। कपाल काटियो भने 2 महिना आज कम हुन्छ आजको दिन। नयाँ कपडा पनि नलगाउनुहोस्। नयाँ कपडा लगाउनु पनि उचित छैन, आज राम्रो हुँदैन, चाँडै फाट्छ। र शरीरमा तेल पनि नलगाउनु होला आजको दिन, त्यति राम्रो मानिँदैन। तर तेल लगाउनु शरीरमा, यदि कपालमा सुगन्धित तेल हो भने केही आपत्ति छैन। राम्रा राम्रा बास्ना आउने सुगन्धित तेल कपालमा धारण गर्नको लागि यो त्यति यो मानिँदैन, तर शरीरमा तेल लगाउनको लागि, मालिस गर्नको लागि भने यो विधि हो है त। र त्यस्तै आजको लागि अन्य के गर्ने यस क्रममा भने भगवानलाई नैवेद्यको रूपमा के चढाउने त भन्दा भगवानलाई आज खीर साह्रै मनपर्छ। खीर चढाउनु भयो भने रोग व्याधि कम हुन्छ। र भगवानलाई आज यो पुरुषोत्तम महिनामा मालपुवा चढाउनुहोस्। मालपुवाको धेरै महत्व छ यो महिनामा। म अन्तिम दिनको बारेमा पनि म यहाँहरूलाई आज केही जानकारी गराउनेछु र अन्तिम दिन कसरी गर्ने यस बारेमा यहाँहरूलाई म जानकारी गराउनेछु आजको अब यो आजको विशेषमा। र आजको लागि भगवानलाई वस्त्र कस्तो लगाउने भन्दा रातो लगाइदिनुहोस् भगवानलाई। आज रक्त वस्त्र अति सुन्दर हुन्छ। भगवानको आजको दिन श्वेताम्बर, आज सेतो स्वरूपमा भगवान हुनुहुन्छ र भगवानलाई आज रातो पनि हुनुहुन्छ।
आज भगवानको स्वरूप, बारको स्वरूप रातो, मनको स्वरूप सेतो छ आजको दिन। आज चन्द्रमा सेता, बार राता छन्। आज आइतबार रातो बार हुन्छ। र आजको लागि भगवान सूर्य नारायणलाई अर्घ दिनुहोस्। अर्घ दिनुभयो भने दिव्य फल प्राप्ति हुन्छ। आज बिहानका देवता, तिथिका देवता भगवती दुर्गाको दिन हो। आज नवमी दिन 12:16 पछि आज दशमी तिथि लाग्ने। यो दशमी तिथिका देवता अन्तक भनेका यमराज हुनुहुन्छ र पनि पूर्ण तिथि मानिन्छ दशमी तिथिलाई। र आज भगवान सूर्य नारायणलाई पनि आज अर्घ चढाउनुहोस्। भगवती दुर्गा मातालाई आज रातो फूल आदिले पूजा गर्नुहोस्। भगवती दुर्गाको बार हो आज। आजको दिन भगवती दुर्गालाई दिव्य स्मरण गर्नुहोस्। जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। यो मन्त्रले स्मरण गर्दै दुर्गाको पूजा आजको दिन अति फलदायी रहनेछ। र पुरुषोत्तम महिना भगवान विष्णु नारायण शालिग्राम भगवानको पनि आज विशेष महत्व रहेको छ। प्रस्तुत छ मेष आदि 12 राशिको राशिफल। मेष राशि। समय आजको दिन तपाईको लागि भने अलिकति विचार पुर्याउनै पर्ने दिन देखिएको छ। राम्रै काम गर्दा गर्दै पनि उल्टो अपजस आउन बेर लाग्दैन। सावधानी भएर काम गर्नु, धैर्यता अपनाएर गरेका काम मात्रै सफल हुनेछन्। शुभ रङ सेतो, शुभ देवता भगवती दुर्गा। वृष राशि। समय अति उत्तम चलेको छ। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्ति होला भने जस्तो दिन यहाँको रहनेछ। नयाँ नयाँ काम गर्ने जोश हिम्मत बढेर आउला। आजको दिनले यहाँलाई साथ दिनेछ। शुभ रङ आज यहाँको रहेको छ प्याजी। शुभ देवता भगवती दुर्गा। मिथुन राशि। समय आजको दिन तपाईको लागि ग्रह गोचर राम्रा देखिएका छन्। आज आत्मबल बढेर आउला। मुखमा सरस्वतीले वास गरेकी छिन्। तपाईले हरेक काममा राम्रो प्रगति, उन्नति, तरक्की गर्ने दिन देखिएको छ। राम्रो छ समय। तपाईले आज सोचे आँटेका काम अगाडि बढ्नुहोस्। तपाईको दिन सफल र तपाईको कार्य सफल हुनेछ। शुभ रङ आज रहन गएको छ रातो। शुभ देवता भगवती महालक्ष्मी। कर्कट राशि। समय तपाईको लागि पनि आजको दिन अति राम्रो छ। तपाईको बोलीको प्रभाव चारैतिर फैलिएर जाला। आजको दिन तपाईको मुखाकृति उज्यालो देखिएको छ भने भाग्यले साथ देला। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला भने यस्तो शुभ दिन यहाँको रहनेछ। शुभ रङ सेतो, शुभ देवता भगवान सूर्य। सिंह राशि। समय आजको दिन यहाँको ग्रह गोचर अलिकति कार्यमा केही विलम्ब, अडचन, बाधाको सामना गर्नु पर्ला भने यस्तो देखिएको छैन। कतै कतै तपाईलाई अलिकति दुःख दिन बेर लाग्दैन। तपाईका शत्रुहरूले केही बाधा अडचन पुर्याउन बेर नलाग्ने समय देखिएको छ। सावधानीपूर्वक कार्य गर्नु यहाँलाई उचित हुने आजको ग्रह दशा देखिएको छ। शुभ रङ यहाँको आज प्याजी। शुभ देवता भगवान सूर्य नारायण। कन्या राशि। समय आजको दिन यहाँको लागि भने कार्यक्षेत्रमा राम्रो प्रगति उन्नति होला। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्ति होला। सोचे जस्तो दिन आज देखिएको छ र आजको दिन तपाईको लागि भने फलदायी शुभ मानिएको छ। हरेक क्षेत्रमा राम्रो प्रगति उन्नति हुनै पर्छ। शुभ रङ आज यहाँको रहेको छ प्याजी। शुभ देवता भगवान विष्णु। तुला राशि। समय यहाँको लागि पनि आजको दिनले भने यस्तो साथ दिइरहेको छ। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। भौतिक सुख सुविधाहरू प्रशस्त मिल्नेछ। आँटे ताकेका काम पूरा हुने आजको दिनले यहाँलाई राम्रो प्रगति उन्नति गराउने सुखद दिन यहाँको रहनेछ। शुभ रङ आज यहाँको रहन गएको छ पहेँलो। शुभ देवता भगवान विष्णु। वृश्चिक राशि। समय आजको दिन तपाईको लागि मध्यम रूपमा ग्रह गोचरहरू देखिएका छन्। विचार पुर्याएर काम गर्नुभयो भने तपाईको कार्यमा राम्रो प्रगति उन्नति तरक्की हुनेछ। तर अन्यथा कतै कतै कसैलाई भने अलिकति अप्ठ्यारो पनि पर्न सक्छ। सावधानीपूर्वक काम गर्नु यहाँलाई राम्रो हुनेछ। शुभ रङ यहाँको पहेँलो। शुभ देवता हनुमानजी। धनु राशि। समय आजको ग्रह स्थिति भने त्यति राम्रो छैन। शनि ग्रहको दुष्प्रभावले मन चञ्चल बनाउन बेर लाग्दैन। कसैलाई चोटपटक, कसैलाई अलिकति हानि नोक्सानी, कसैलाई अनावश्यक विवाद पर्न सक्ने आदि आदि समस्या आज हुन सक्छ। ख्याल गर्नुहोला।
कुनै काममा पनि हेलचेक्राइ कतै नगर्नुहोला, ध्यान दिएर काम गर्नुहोस्। शुभ रङ यहाँको आज रहेको छ खैरो। शुभ देवता भगवती दुर्गा। मकर राशि। समय अत्यन्त राम्रा ग्रहहरू चलेका छन्। आत्मबल बढेर आउला। गाडी वाहनको योग देखिन्छ भने कल कारखाना उद्योग धन्दाबाट विशेष लाभ प्राप्त हुने, सुखद समाचार आउने मंगलमय शुभ दिन यहाँको रहनेछ। शुभ रङ आज यहाँको रहेको छ खैरो। शुभ देवता भगवती बगलामुखी। कुम्भ राशि। समय आजको दिन यहाँको लागि कार्यक्षेत्रमा राम्रो प्रगति, उन्नति, तरक्की हुन देखिन्छ। कुनै कुनै काममा अलिकति ढिला सुस्तीको योग छ। सावधानी भएर काम गर्नुहोस्, विचार पुर्याएर काम गर्नु यहाँलाई राम्रो हुनेछ। शुभ रङ आज यहाँलाई खैरो। शुभ देवता भगवान शिवजी। मीन राशि। समयले आजको दिन तपाईँको लागि मध्यम फल देखाएको छ। तपाईँको मेहनत र परिश्रममा कार्य सफल हुने दिन हो। दैनिक काम कारोबारमा केही दौडधुप, मेहनत, परिश्रम अधिक गर्नु पर्ला र पनि आजको दिन सावधानी भएर गरेका काम मात्रै सफल हुने खालको ग्रह गोचर देखिएको छ। शुभ रङ यहाँको पहेँलो। शुभ देवता भगवती लक्ष्मी। हवस् त प्रिय दर्शकवृन्द, आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आजको विशेषमा म यहाँहरूलाई जोड्न गइरहेको छु। यो पुरुषोत्तम महिना अब केही दिन बाँकी रहेको छ। यो पुरुषोत्तम महिनामा विशेष दानको पनि ठूलो महत्व रहेको छ। यसबारेमा यहाँलाई पूर्व जानकारी आज गराउन गइरहेको छु। अब यो महिनाको अन्तिम दिन, अब यो महिनाको मसान्तिको दिनमा, अब 30 गते शुक्रबारको दिनमा यो अधिक महिनाको मसान्ति पर्न गएको छ र दर्श श्राद्ध रहेको छ। त्यो औँसीको दिनमा मालपुवा बनाएर दान गर्ने विधि रहेको छ। अब यो कसरी दान गर्ने यसबारेमा यहाँहरूलाई जानकारी गराउँछु। यहाँहरूले विशेष गरेर कोही योग्य ब्राह्मण, सत्कर्म गर्ने ब्राह्मण, जुन ब्राह्मणले सन्ध्या वन्दन गर्नुहुन्छ, जुन ब्राह्मण राम्रो कर्म गर्नुहुन्छ, मद्यपानहरू, धूम्रपानहरू आदि नगर्ने, शुद्ध पवित्र कर्म गर्ने र वेद पाठ गर्ने, सन्ध्या वन्दनादि कर्म गर्ने राम्रा ब्राह्मणलाई दान गरेको मात्रै महत्व छ। तर कुपात्रमा दान दियो भने त्यो दानले आफैलाई हानि गर्दछ। त्यो दान दिनुभन्दा नदिनु राम्रो हुन्छ। राम्रो पात्र पाइए दान दियो भने दिन प्रतिदिन बढ्दै जान्छ, नराम्रोलाई दियो भने त्यो दिएको दानले आफैलाई डुबाउँछ। त्यस हुनाले राम्रो गुरु, राम्रो सत्कर्म गर्ने व्यक्ति नभेटिएसम्म दान दिनु उचित हुँदैन, त्यसले झन डुबाउँछ। त्यस हुनाले जानेको व्यक्तिलाई मात्रै दान गर्नुपर्दछ। दान गर्ने कसरी यसबारेमा जानकारी गराउँछु। एउटा तामाको, तपाईले तामाको नै काँसको चरसको थाल लिनुहोस्, त्यसमा 33 वटा मालपुवा राख्नुहोस्, अलिकति सुनको टुक्रा राख्नुहोस्, पहेँलो कपडाले बेर्नुहोस् र एउटा काँसको कटौरामा घिउ राख्नुहोस् र घिउ राखेर यो दान गर्नुभयो भने यो पुरुषोत्तम महिनाको विशेष महत्व फल प्राप्ति हुन्छ। भगवान पुरुषोत्तम नारायणको कृपा वर्षिन्छ, जन्म जन्मान्तरका पापहरू नाश भएर जाने, पुरुषोत्तम भगवानको दिव्य कृपा वर्षिन्छ। यो ठूलो महत्व रहेको छ यो दानको। हवस् त प्रिय दर्शकवृन्द, आजको दिन मंगलमय होस्। आज तपाईको जन्मोत्सव रहेको छ र जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना। कुनै नयाँ काम गर्दै हुनुहुन्छ भने तपाईको नयाँ काम सफल होस्। वैवाहिक जीवनको वर्षगाँठ मनाइरहनु भएको छ भने दाम्पत्य जीवन सफल रहोस् भन्दै जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। आइतबारको दिनमा पश्चिम दिशा साहित्य गर्नु हुँदैन। हवस् त हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट बच्ने उपाय अपनाउँदै सरकारले जारी गरेको निर्देशन पालन गर्दै सुरक्षित रहनुहोला भन्दै म बिदा हुन्छु भगवान परमात्माको दिव्य वन्दनाका साथ। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो।